मुलुकको व्यापार सन्तुलनताका लागि सबैभन्दा महत्त्वपूर्ण मध्येको एक पक्ष हो निर्यातको अवस्था। तर नेपालको व्यापार सन्तुलनता खास राम्रो छैन। यद्यपि पछिल्ला दिनहरूमा निर्यातको अवस्थाले सुधारको गति लिन थालेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। निर्यातको सुधार गति तथ्याङ्कमा हेर्दा चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमास साउनदेखि असोजसम्म नेपालको निर्यात 72 अर्ब 78 करोड रुपैयाँ। निर्यातको यो अवस्था अघिल्लो वर्षको यही समयको तुलनामा 89.64% बढी। निर्यातको शीर्ष स्थानमा सोयाबिन तेल, असोजसम्म 30 अर्ब 69 करोड रुपैयाँ बराबरको सोयाबिन तेल निर्यात। निर्यातको दोस्रो शीर्ष स्थानमा कार्पेट, 3 महिनामा 2 अर्ब 57 करोड रुपैयाँ बराबरको कार्पेट निर्यात। तेस्रो स्थानमा सूर्यमुखी तेल रहेको छ। सूर्यमुखी 2 अर्ब 13 करोड बराबरको निर्यात भएको छ। निर्यातजन्य वस्तुहरू अलैँचीदेखि पस्मिना, गलैँचा, तयारी पोसाक, छुर्पीसम्मका वस्तुहरूको निर्यात बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को असोजसम्म 1 अर्ब 67 करोड 91 लाख 75 हजार रुपैयाँ बराबरको 1072 मेट्रिक टन अलैँची निर्यात। अलैँची निर्यातको यो अवस्था गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 33% धेरै। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा नेपालबाट 1 अर्ब 26 करोड 21 लाख 783 मेट्रिक टन मात्र अलैँची निर्यात भएको थियो। निर्यातमा सुधारको गति, व्यापार घाटा वृद्धि दर सम्हालिँदै व्यवसायी आशावादी। निर्यातमा उच्च वृद्धि हुँदा व्यापार घाटाको वृद्धि दर केही सम्हालिएको छ। यसरी निर्यात बढ्नु सकारात्मक रहेको र राज्यले निर्यात गरिरहेकाहरूलाई प्रोत्साहन गर्ने हो भने अझ बढ्न सक्ने उद्योगी व्यवसायीको भनाई। थप सुधारका लागि व्यवसायीका सुझाव कस्ता? नेपाल सरकारले निर्यातमा दिएको सुविधा बढाउने र अमेरिकी सरकारले जारी गरेको भन्सार दर लागू हुने हो भने निर्यात बढाउन सहज। अमेरिकाले थप 10% ट्यारिफ लगाएको छ, यो भनेको न्यूनतम हो। त्यसभित्र पर्न सफल हुनु भनेको अत्यन्त सराहनीय र स्वागतयोग्य। अहिले लाग्दै आएको ट्यारिफमा 10% लाइए पनि निकासी पहिले भन्दा महँगो भए पनि अरू देशको तुलनामा यो धेरै कम हो। यो दर लागू हुने हो भने पनि नेपालले निर्यातमा फड्को मार्न सक्ने। निर्यात बढ्दा ठूलो मात्रामा देशमा रोजगारी पनि सृजनाको सम्भावना र अर्थतन्त्र पनि सबल बन्छ। सबै उद्यमशीलतामा लाग्ने भएकाले यो क्षेत्रलाई राज्यले विशेष प्राथमिकतामा राख्न आवश्यक।
यसपालिको निर्यातको तपाईँले डाटा हेर्नु भने नि 1:5मा आइसकेको छ होइन, 5-6मा आइसकेको छ। र यसलाई अझै घटाएर हामी चाहिँ व्यापार घाटै यो अहिलेको चाहिँ सुविधा पनि यहाँ राज्यले पनि हेरिदिने र यो अमेरिकाको साँच्चीकै चाहिँ लागु हो भने 3 देखि 5 वर्षमा हाम्रो जुन ट्रेड डिफिसिट व्यापार घाटा छ त्यसलाई हामी चाहिँ शून्यमा ल्याउन सक्छौँ। यही तयारी पोसाक, गलैँचा, पस्मिना, छुर्पी, डेरी प्रोडक्ट, हर्बल्स यिनै सामानहरूले, धेरै चिज चाहिँदैन, फेल्ट होइन, नेपाली कागज, हाते कागज, यिनै चिजहरूले चाहिँ नेपालको विकासमा चाहिँ ठुलो टेवा पुर्याउँछ।
निर्यात सुधारसँगै व्यापारको समग्र अवस्थाबारे के भन्छन् अर्थविदहरू? सोयाबिन र सूर्यमुखी तेलको निकासी दिगो छैन। भारतको एउटा निर्णयले यसको निकासी ठप्प हुन सक्ने अवस्था। अन्य वस्तुहरूको निकासी बढाउन नेपालले जोड दिनुपर्ने। सुधार गर्न आवश्यक धेरै पक्ष रहे पनि नेपालले पछिल्लो पटक निकासीमा पाएको सफलतालाई सकारात्मक मानिएको छ। त्यसैले निकासी गर्नेहरूलाई राज्यले प्राथमिकतामा राखेर सहयोग गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।